गुरुजी, यहाँलाई स्वागत छ।
साधुवाद, धन्यवाद।
अब बुद्ध जयन्तीको सन्दर्भमा हजुरलाई यहाँ भेट्न हामी आएका छौँ। बुद्ध जयन्तीको सन्दर्भमा केही बताइदिनु न।
यो 2562 यो परिनिर्वाण दिवस हो। भगवान बुद्ध महापरिनिर्वाण भएको दिनदेखि मानिरहेको अहिलेसम्म हो। अब जन्मेको हामीले लियो भने 2642 जान्छ। त्यस कारणले बुद्ध जयन्तीको लागि चाहिँ अहिले चाहिँ धेरै नै चर्चा परिचर्चा भइरहेछ। पहिला पहिला त हाम्रो नेपालमा त्यति चर्चा परिचर्चा हुँदैन। अब यो 15-20 वर्ष अगाडिदेखि अलिकति भगवान बुद्धको जन्मदेश भनेर आफ्नै देशमा जन्मेको भए पनि जन्म थाहा नभएर हामी बसिरहेको नेपाली जनताहरूलाई अहिले आएर धेरै हामी नेपालीहरूले चाहिँ अब बुझिसक्यो, थाहा पाइसक्यो। त्यस कारण भगवान बुद्ध जन्मेको दिन, भगवान बुद्ध ज्ञान प्राप्त भएको दिन, भगवान बुद्ध महापरिनिर्वाण हुनुभएको दिनलाई नै हामीले चाहिँ बुद्ध पूर्णिमा भनेर मनाउँछौँ।
यो कस्तो खालको धर्म हो कि यो मार्गदर्शन हो गुरुजी?
यो तपाईँ दुइटै भने पनि हुन्छ। धर्म भनेको धारण गर्ने हो है। भगवान बुद्धले उपदेश दिनुभएकोलाई चाहिँ मार्गदर्शन पनि हो। धारण नगरिकन मार्ग निर्देशन मात्रै भएर हुँदैन, त्यो दुइटै चाहिन्छ। तर मिसअन्डरस्ट्यान्डिङ भएर शब्दलाई चाहिँ युज गर्नु हुँदैन। भगवान बुद्धको धर्ममा धर्म भनेको धर्म शब्द संस्कृति हो, धम्म शब्द पाली भाषा हो। त्यस कारणले धर्म अथवा धम्मको शब्द भगवान बुद्धको त्रिपिटकमा धेरै व्याख्या गरेको छ। एउटा सन्दर्भमा यहाँलाई म भन्न चाहन्छु, धम्म भवे रक्षति धम्मचारी, यो भगवान बुद्धले भनेको हो। धम्म धर्मको कुराहरू अथवा धर्मलाई धारण गर्ने आफ्नो जुन उपदेश दिनुहोस्, अरू अरू हामी चाहिँ प्रवचन गरौँ, धर्मदेशना गर्छौँ, त्यो धर्मलाई त्यो ज्ञानलाई चाहिँ मनमा लिनुपर्छ, धारण गर्नुपर्छ। खालि एउटा कानमा सुनेर अर्को कानमा चाहिँ कानबाट चाहिँ निकालेर फ्याँक्नु हुँदैन। त्यो मनमा लिएर म आफ्नो जीवनमा त्यो उपदेशलाई चाहिँ पालन गरेर धारण गरेर अगाडि जाने भनेको शब्द हो त्यसलाई।
यो बुद्ध धर्म अथवा बुद्ध भारतमा जन्मिएको भनेर भारतीयहरूले बेला बेलामा कुरा उठाउने गर्छन्, तर बुद्ध नेपालमै जन्मिएका हुन् भन्ने सन्देश दिन हजुरले चाहनुभएको छ। वास्तवमा के भन्न चाहनुहुन्छ?
म अर्कालाई गाली गर्न, अर्काले के गर्यो के भन्ने भन्दा पनि हामी आफूले के गरेछ के गरे छैन भने त्यो निहालेर हेर्नुपर्छ। अब आयो भगवान बुद्धको जन्मेको इन्डियाले चाहिँ हाम्रो भारतमा जन्मेको भनेर विभिन्न मिडियामा भयो है। अनि आफू कोही कोही प्रधानमन्त्री अरू अरू मन्त्रीहरूले पनि भनिरहेको मैले पनि मिडियाबाट सुनिरहेको छु। तर म त्यसलाई चाहिँ गाली गरेर त्यो गर्ने भने आफूले सुधार गर्नुपर्छ। किन भन्दा म यो किन भनिरहेको छु भन्दाखेरि इन्डिया इकोनोमिकमा पावर छ आफ्नोले चाहिँ, किनभने भगवान बुद्धको जन्म नेपालमा छ, बुद्धत्व ज्ञान प्राप्त इन्डियामा भएको थियो। भगवान बुद्धले सर्वप्रथम प्रवचन गरेको ठाउँ पनि इन्डियामै छ, अनि भगवान बुद्ध महापरिनिर्वाण भएको पनि इन्डियामै छ। त्यस कारणले उहाँले चाहिँ अथवा इन्डियाले चाहिँ भन्ने स्वाभाविक हो। तर पनि बुद्ध जन्म नभइकन ज्ञान प्राप्त हुँदैन।
भनेको मतलब बुद्ध जन्मेको हाम्रो पहिला होला। यो नेपाल, यो बङ्गलादेश भयो, पाकिस्तान भयो, अरू अरू देश पनि एउटा महाद्वीप थियो। त्यो टुक्रा टुक्रा भएर होला। पहिला जम्बुद्वीप महा थियो, इन्डिया भने पनि छैन, भारत भने पनि छैन पहिला।
बुद्ध जन्मेको लुम्बिनी नै हो, यसमा विवाद छैन।
हो, लुम्बिनी हो। त्यो भूगोलमा पहिला चाहिँ म त इन्डिया भन्दैन त्यो बेलामा। इन्डिया भनेको 250 वर्ष भयो आएको। भारत भनेको शब्द 12औं शताब्दीमा आएको हो। जम्बुद्वीप भन्छौँ हामी, हाम्रो पाली शब्दमा जम्बुद्वीप छ, महाजम्बुद्वीप भनेर त्यो बेला जन्मेको हो। त्यो बेला इन्डिया पनि छैन, भारत पनि छैन, त्यस कारणले नेपाल पनि छैन है। त्यस कारणले हामी अहिलेको 21औं शताब्दीमा अथवा 25औं शताब्दी हो यो। हामी 21औं शताब्दी भनेर खास बुद्धको भाषामा भन्ने हो भने यो 25औं शताब्दी हो। त्यस कारणले हामी सरकारमा बस्ने निकायहरू छ, उहाँले चाहिँ आफूले गर्नुपर्ने कर्तव्यहरू मिडियाबाट पनि बुद्धको बारेमा प्रचार गर्नु पर्यो, अनि त्यो थाहा हुन्छ नि। हामी आफै नेपालीहरूले बुद्ध जन्मेको कहाँ थाहा छैन, हामी अर्कालाई चाहिँ हाम्रो देशमा जन्मेको भने त्यो भनेर उहाँलाई गाली गरेर काम छैन। त्यसकारण हामी आफै नेपालको हाम्रो सम्पदा हो लुम्बिनी भनेको। त्यस कारणले लुम्बिनीलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, विकास गर्ने यो सबै राज्य र हामी जनताको दायित्व हो, कर्तव्य हो। त्यसलाई भुलेर हामी चाहिँ अरू अरू ठाउँमा गयो भने अरूले फाइदा लिने स्वाभाविक हो।
गुरुजी, यो बुद्ध जयन्तीको सन्दर्भमा देशवासीलाई केही सन्देश दिनुपर्ने छ कि?
म यो बुद्ध पूर्णिमा भोलि हुन्छ। विभिन्न नेपाल अधिराज्यभरिमा हामी सम्पूर्ण नेपालीहरूलाई भगवान बुद्धले हामीले अमूल्य वस्तु ज्ञान दिएर गएको छ। हामी मनुष्य जन्म लिएर लिनु अत्यन्त दुर्लभ छ, त्यसलाई सदुपयोग गरौँ। खानेपिने लाउने मात्रै यो मानिसको जिन्दगी होइन। हामी काम गरेपछि हामीले हरेक चिज प्राप्त गर्न सक्छौँ, तर हामी मनुष्यको चुला भनेको त्यसै पाउने होइन। राम्रो गरे भने योभन्दा पनि लाइफ हाम्रो जिन्दगी प्राप्त हुन्छ। त्यसकारण यसको विषयमा भगवान बुद्धले राम्रोसँग उपदेश दिनु। खालि हामी मागेर भगवानसँग मागेर मात्रै प्राप्त हुँदैन, हामीले आफूले मेहनत गर्नुपर्छ, त्यसको फल हामीले प्राप्त गर्छौँ। त्यसकारण हामी नेपालीहरू मेहनत छौँ, हामी काम गर्छौँ। त्यस कारणले त्यसलाई चाहिँ हामी सबैले चाहिँ सम्पूर्ण नेपालीहरूलाई यो जुन 2642 भन्नुहोस् चाहे 2562 जन्म भन्नुहोस्, यो बुद्ध पूर्णिमा भनेको पवित्र दिन हो। जस्तै मक्कामा जति मुस्लिमहरूले पवित्र रूपमा मान्छ, हामीले क्रिस्चियनहरूले त्यो जेरुसलममा पवित्र रूपमा मान्छौँ, हिन्दूहरूले पशुपति होस् अरू ठाउँमा पवित्र रूपमा मान्छ। हामी सारा विश्वको अरबौँ जनसङ्ख्याले चाहिँ यो बुद्ध पूर्णिमा चाहिँ भगवान बुद्धलाई सम्झेर मान्छेहरू शान्ति बिना बाँच्न सक्दैन। यदि कोही शान्ति चाहिन्छ भने भगवान बुद्धको चाहिँ शान्ति सन्देश हामी सबैले चाहिँ पालन गरेर अगाडि जाउँ। यहीबाट हामीलाई सुख शान्ति पाउँछ। हामी नेपालीहरूलाई चाहिँ बुद्धको आशीर्वाद पाउँछ। त्यस कारणले सम्पूर्ण नेपालीहरूलाई यो 2562औँ लुम्बिनी दिवसको उपलक्ष्यमा सबैलाई सुख शान्ति मङ्गलमय होस्, निदुख निरोगीमय दीर्घायुमय होस्, सबैले भगवान बुद्धको ज्ञान चाहिँ अँगाल्न सकोस् र सबैलाई चाहिँ शान्ति होस् भनेर यही कामना गर्न चाहन्छु।
धन्यवाद गुरुज्यू, हामीलाई व्यस्तताका बावजुद पनि समय दिनुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि। यो जुन पवित्रको दिनमा यहाँहरू मेरो केही सन्देश हाम्रो नेपालीहरूलाई, नेपाली जनताहरूलाई बुद्धको सन्देश स्वल्प भए पनि मलाई बताउनु पाएकोले म पनि आफू अत्यन्त खुसी भएको छु, भाग्यवान भएको छु र यहाँलाई पनि शुभ मङ्गल कामना गर्न चाहन्छु।